हेलो गाइस, आज चाहिँ म यहाँ खोलातिर माछा मार्ने भनेर आएको छु जाल बोकेर। अब माछा पर्छ कि पर्दैन हेरौँ है त। धमिलो छ, यो धमिलोमा चाहिँ माछा पर्छ कि भनेर म यही आशाले आएको। राति चाहिँ बेसरी पानी पर्यो। यो खोलामा माछा मार्नु ल्याएर रहेछ, यता चाहिँ भैँसी लिएर आएर रहेछ। यो भैँसी के गर्नु ल्याएको हो, मासु काटेर खानलाई होला कि कसो हो। माछा मैले अहिलेसम्म चाहिँ यो 6-7वटा जति जे होस् भयो, सानो सानो यो माछाहरू चाहिँ रहेछ गाइस। अब हेरौँ, जाल मात्रै हो कि एउटा पनि परेन, खाली छ गाइस। ए यत्रो उसमा चाहिँ सानो परेछ, पर्नु पनि यति सानो माछा एउटा परेछ। ल दुईचोटि तिनचोटि हान्दाखेरि बल्ल एउटा माछा पर्यो गाइस। ए त्यो पनि अब ठुल्ठुलो छैन, सानो सानो मात्रै माछा पर्छ। त्यो पनि उम्केर भाग्न खोज्छ फेरि, कहाँ भाग्लास् होला। यो सबभन्दा टच पर्छ कि पर्ने भए त सेतो फर्किहाल्छ, परेन। ल बल्ल बल्ल एउटा पऱ्यो, एउटा माछा परेछ। भरेसम्म त एक पाउ माछा पर्नु पाए त राम्रो हुन्थ्यो भने। खै गाइज, माछा भन्दा पनि ढुङ्गा लिएर आउँछु। कति चिप्लो हो माछा पनि, पर्लै चिप्लो यार। यहाँ प्लास्टिकमा जान्छ जस्तो अब। कता केही छ हो यो फेदतिर हानिदिउँ न एकचोटि, के फरक पर्ला त। उसि नभए उसि न जम्मै बसी। अरे छैन त माछा त यार, हान्नु मात्रै भयो त, एउटै पनि परेको छैन। खोइ ढुङ्गै ढुङ्गा मात्रै अड्किन्छ। खोइ एउटा माछा परेन, जाल मात्रै। अलि मासतिर पाउँछ कि, कस्तो बिख हाले जस्तै यो पानी त पुरा फिजाइरहेको त यार। खोइ अहिले त केही पर्दैन भने माछा त कतिचोटि हानिसक्यो गाइस, अब माछै पर्दैन। अब के गर्ने खै, गर्ने के भन्ने कसलाई भने जस्तै भयो। खोइ माछा पऱ्यो भए त यसो पल्टिनु पर्ने हो, ढुङ्गा चाहिँ सोरे ल्याउँछ, माछा ल्याउँदैन, अनि गर्ने के त। ए माछा साटा यस्तो ढुङ्गा ल्याउँछ, माछा सोरे ल्याए पो हुन्छ। फेरि यस्तो तातो पानीमा माछै बस्दैन।
त्यो ढुङ्गा खेततिर भए चाहिँ अलिअलि होला। अब यो तातो पानीतिर चाहिँ प्रायः जस्तो माछा नबस्ने रहेछ, तैपनि हान्ने कोसिस गर्छु म। यहाँ जाल हान्ने त कोसिस गर्दैछु, पर्छ कि भन्ने चाहिँ आशा छ। खै दुई तिन ठाउँ हानिसक्यो, अहिलेसम्म पर्दैन। यसो अलिअलि पर्छ कि भनेको, खै एउटा केही जात पर्दैन। खै हान्नु मात्रै हो, यहाँ माछै छैन। यी माछाको साटामा चाहिँ यस्तो ढुङ्गाहरू लिएर आउँछ, अनि के गर्ने भनेर चाहिँ बर्बाद भयो, खत्तम भयो। एउटा चाहिँ गडेउलो चाहिँ परेछ, गडेउलो माछा। यो पनि उम्किएर जानु खोजेको रहेछ, धन्न यो जालमा अल्झेछ र। अघि एउटा परिसकेको थियो, फेट्टै उम्केर गइहाल्यो। यो माछाहरू चाहिँ पर्दैन, त्यो खालि अर्को अर्कै माछाहरू पर्छ। यहाँ एउटा पऱ्यो है, अनि यहाँनिर एउटा पऱ्यो, दुईवटा माछा पऱ्यो। अघि परेको थिएन, अहिले चाहिँ अलि अलि हल्का हल्का चाहिँ लाग्न थाल्यो, माछा पर्न थालेछ अब चाहिँ। ए टक्क झ्याप्पै हानिदिएको, त्यहाँ झ्याप्पै लाग्यो दुइटा। कहिले त एउटा नि पर्दैन गाइस, यस्तो टेन्सन बनाउँछ कि लोदरै लाए जस्तो हुन्छ कहिले त नपर्दाखेरि। कहाँ छिरेछ यार माछा त, ल टाउकै चुँड्यो यार, आधी टाउको चाहिँ चुँडिहाल्यो। यहाँ एउटा छिरेछ, अब यो भाग्ने कोसिसमा छ, यो ए भाग्ने प्रयास गर्दैछ, तर भाग्दैन। कुनै दिन नि यसले भाग्ने प्रयास पाउँदैन। मेरो हातमा परेपछि कहाँ भाग्नु पाउँछ। ए अझै एउटा नि रहेछ अझै यार, म त नदेखिरहेको माछा त दुई तिनवटा परेको रहेछ पर्न चाहिँ एकैचोटि। म त ख्यालै नगरिरहे यार, पर्न चाहिँ परेको रहेछ। अब फटाफट यसरी पऱ्यो भन्दा चित्त पनि बुझ्छ मलाई नि, पर्दै नपरेर पो दिमाग खराब, टेन्सन भएर हिँड्नुपर्छ। अब एक राउन्ड यहाँ हानौँ, फेरि यतातिर छ कि छैन। ओहो के चाहिँ अहिले त नपरेकै हो, ठिकै छ, नपरे नि। उत्तो गरेर हान्नु पऱ्यो एकचोटि। कहाँ अल्झिहाल्यो यार, छुट्टो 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 छुट्टो, यसमा पर्छै परेन। ए एउटा परेछ, ठुलै परेछ यार। त्यसको आमा चाहिँ ल ए यत्रो परे त भइगयो नि। अब पारी गएर चाहिँ यसो निकाल्नु पऱ्यो माछा चाहिँ। ऐ तेरिका, गहिरोमा लास्टै गाह्रो हुने। अब त्यहाँ एक फाँक हान्यो भने चाहिँ पर्छ कि भन्ने आशा छ। अब यो त्यतै झिक्यो भने फुत्तै भागिहाल्छ। अब यतै निकाल्ने हो। यी यसले भाग्ने प्रयास गरिरहेको थियो, अल्झेछ। अहिलेसम्म अलिक ठुलो परेको भने यही नै हो, यहाँ परिरहेको रहेछ। कस्तोसँग अल्झेको यार। एउटा मात्रै परेछ, एउटा गडेलो परेछ, एउटा चाहिँ फयटा माछा परेछ। माछा परे पनि निकाल्न जान्दैन, के गर्ने, यस्तो जाल खेलेर काम छैन। खोइ अरूले भए यति बेला निकालिसक्थ्यो, म त झन् कसरी निकाल्ने भनेर कन्फ्युज भइरहेछ। यसरी गरेर एकै पाउ जति निकाल्न पाएँ त। अब यहाँबाट माथि अलिअलि बगाउँदै जानु पऱ्यो। छ कि छैन अब त। परेछ परेछ परेछ, पर्यो माछा पर्यो। पर्ने बित्तिकै चाहिँ सेतो हुन्छ कि, यसरी पर्यो, सेतो भइसक्यो है। एउटा चाहिँ पर्यो अहिले भने चाहिँ खाली त भएन नि। कोही बेला त बेकारै हाने मात्रै जस्तो भयो, कहिले त पर्दैन, कहिले त यसरी पर्छ, एउटा एउटा परिरहन्छ। हिजो 2000 तिरेर जाल लिएर आएको यो, आज यति चाहिँ माछा मारिन्छ। एक पाउस डेढ पाउसम्म चाहिँ मार्छ कि बेलुकासम्म भन्ने मेरो प्लानमा छ। खै गाइस हेरौँ। खोइ अहिले त केही पर्दैन भने माछा त कतिचोटि हानिसक्यो गाइस, अब माछै पर्दैन। अब के गर्ने खै, गर्ने के भन्ने कसलाई भने जस्तै भयो। खै माछा पऱ्यो भए त यसो पल्टिनु पर्ने हो, ढुङ्गा चाहिँ सोरेर ल्याउँछ, माछा ल्याउँदैन, अनि गर्ने के त। ए माछा साटा यस्तो ढुङ्गा ल्याउँछ, माछा सोरेर ल्याए पो हुन्छ। फेरि यस्तो तातो पानीमा माछै बस्दैन, त्यो ढुङ्गा खेततिर भए चाहिँ अलिअलि होला। यो तातो पानीतिर चाहिँ प्रायः जस्तो माछा नबस्ने रहेछ, तैपनि हान्ने कोसिस गर्छु म। यहाँ जाल हान्ने त कोसिस गर्दैछु, पर्छ कि भन्ने चाहिँ आशा छ। खै दुई तिन ठाउँ हानिसक्यो, अहिलेसम्म पर्दैन। यसो अलिअलि पर्छ कि भनेको, खै एउटा केही जात पर्दैन। खै हान्नु मात्रै हो, यहाँ माछै छैन। यी माछाको साटामा चाहिँ यस्तो ढुङ्गाहरू लिएर आउँछ, अनि के गर्ने भनेर त बर्बाद भयो, खत्तम भयो। यहाँ एउटा पऱ्यो है, अनि यहाँनिर एउटा पऱ्यो, दुईवटा माछा पऱ्यो। अघि परेको थिएन, अहिले चाहिँ अलि अलि हल्का हल्का चाहिँ लाग्न थाल्यो, माछा पराउन थालेछ अब चाहिँ। ए टक्क झ्याप्पै हानिदिएको, त्यहाँ झ्याप्पै लाग्यो दुइटा। कहिले त एउटा नि पर्दैन गाइस, यस्तो टेन्सन बनाउँछ कि लोदरै लाए जस्तो हुन्छ कहिले त नपर्दाखेरि। कहाँ छिरेछ यार माछा त।
टाउकै चुँड्यो यार, आधी टाउको चाहिँ चुँडिहाल्यो। यहाँ एउटा छिरेछ। अब यो भाग्ने कोसिसमा छ, यो भाग्ने प्रयास गर्दैछ तर भाग्दैन। कुनै दिन पनि यसले भाग्ने प्रयास पाउँदैन। मेरो हातमा परेपछि कहाँ भाग्नु पाउँछ। ए अझै एउटा नि रहेछ अझै यार, म त नदेखिरहेको माछा त दुई तिनवटा परेको रहेछ पर्न चाहिँ एकैचोटि। म त ख्यालै नगरेर यार, पर्न चाहिँ परेको रहेछ। अब फटाफटी यसरी पऱ्यो भन्दा चित्त पनि बुझ्छु मलाई नि, पर्दै नपरेर पो दिमाग खराब टेन्सन भएर हिँड्नुपर्छ। अब एक राउन्ड यहाँ हानौँ, फेरि यतातिर छ कि छैन। ओहो के हाल्थ्यो, अहिले त नपरेकै हो, ठिकै छ नपरे नि। उत्तो गरेर हान्नु पऱ्यो एकचोटि। कहाँ अल्झिहाल्यो यार, छुट्टो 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 छुट्टो। यसमा पर्छै परेन। ए एउटा परेछ, ठुलै परेछ यार। त्यसको चाहिँ ल ए यत्री परे त भइगयो नि। अब पारी गएर चाहिँ यसो निकाल्नु पऱ्यो माछा चाहिँ। तेरिका गहिरोमा लास्टै गाह्रो हुने। अब त्यहाँ एक फाँक हान्यो भने चाहिँ पर्छ कि भन्ने आशा छ। अब यो त्यतै झिक्यो भने फुत्तै भागिहाल्छ। अब यतै निकाल्ने हो यी। यसले भाग्ने प्रयास गरिरहेको थियो, अल्झेछ। अहिलेसम्म अलिक ठुलो परेको भने यही नै हो, यहाँ परिरहेको रहेछ। कस्तोसँग अल्झेको यार। एउटा मात्रै परेछ, एउटा गडेलो परेछ, एउटा चाहिँ फयटा माछा परेछ। माछा परे पनि निकाल्न जान्दैन, के गर्ने, यस्तो जाल खेलेर काम छैन। खोइ अरूले भए यति बेला निकालिसक्थ्यो, म त झन् कसरी निकाल्ने भनेर कन्फ्युज भइरहेछ। यसरी गरेर एकै पाउ जति निकाल्न पाएँ त। अब यहाँबाट माथि अलिअलि घुम्दै जानु पऱ्यो, छ कि छैन अब त। परेछ परेछ परेछ, पर्यो माछा पर्यो। पर्ने बित्तिकै चाहिँ सेतो हुन्छ कि, यसरी पर्यो, सेतो भइसक्यो है। एउटा चाहिँ पर्यो अहिले पनि चाहिँ खाली त भएन नि। कोही बेला त बेकारै हाने मात्रै जस्तो भयो, कहिले त पर्दैन, कहिले त यसरी पर्छ, एउटा एउटा परिरहन्छ। हिजो 2000 तिरेर जाल लिएर आएको यो, आज यति चाहिँ माछा मारिन्छ। एक पाउस डेढ पाउसम्म चाहिँ मार्छ कि बेलुकासम्म भन्ने मेरो प्लानमा छ। खै गाइस हेरौँ, परेन अहिले चाहिँ परेछ, एउटा चाहिँ पऱ्यो गाइस। फर्स्टमा एउटा हान्यो, एउटा ठुलो पऱ्यो, अहिले चाहिँ सानो पऱ्यो। अब यस्तो यस्तै पऱ्यो नि भइहाल्यो नि, हामीलाई धेरै किन ठुलो चाहिएर टक्क यसलाई निकालिन्छ। अब यति भएपछि अब यसलाई पेटको थैलीमा पुग्छ, पेटको थैलीमा पुग्छ गाइस। अब चाहिँ माछा ल हान्दै जाउँ। दुई चारवटा दुई चारवटा पऱ्यो भने त पुग्यो नि। अहिले त मठिने हो। ए पऱ्यो रहेछ, पऱ्यो रहेछ, पऱ्यो रहेछ गाइस, पऱ्यो रहेछ, पऱ्यो। हानेकै पछि एउटा एउटा पऱ्यो त भइगयो नि, धेरै पर्नु पनि परेको छैन नि। ल यसरी एउटा एउटा पर्दै भइगयो नि। अब यसलाई निकालिन्छ, प्लास्टिकमा हालिन्छ। प्लास्टिकमा के कसो छ अन्त छ कि छैन? छैन। फेरि एक राउन्ड हान्नु पऱ्यो। एक राउन्ड कहाँ हान्नु पऱ्यो भनेपछि यतातिर हान्नु पऱ्यो। हजुर छैन दिदी, माछै पर्दैन। खोइ के गर्ने हो र? यहाँ चाहिँ दुईवटा पऱ्यो गाइस माछा। ए एकचोटि हानेको झ्याम्मै एउटा दुईवटा पऱ्यो, एउटा सानो एउटा ठुलो पऱ्यो। अब सो अन्दाजी हानेको झ्याप्पै परिहाल्यो। यत्रो यत्रो पऱ्यो त भइहाल्यो नि गाइस माछा भने त। ल अब एकचोटि हेरौँ, अझै परेको छैन, दुईवटा मात्रै रहेछ। अब सिन्काहरू परिरहेछ। तिन ठाउँ हानेको बल्ल बल्ल एउटा पऱ्यो, जाल पनि च्यातेर गएको। के काम लगाएर अब जाल पनि फेरि सिलाउनु पर्ने भयो। ए जाल त अघि भर्खर हानेको, त्यो कता कता हान्दाखेरि पुरा चुडेर जालै च्यातिसक्यो। यो अब जाल सिलाउनु पर्छ, नसिलाइकन माछा पर्दैन, समस्या त्यो छ। जाल गइहाल्यो, जाल च्यातिएपछि कामै छैन, माछै पर्दैन गाइस। के गर्ने, यहाँनिर एक ठाउँ हान्ने हो, त्यहाँबाट फर्किनु पर्ला गाइस। अब धागो पनि ल्याइन, सिलाउने धागो पनि। अब यत्तिकै हानेर मात्रै नहुने रहेछ, अब माछा फुत्केर गइहाल्छ। यी सबै यहाँ जाल सबै च्यातिसकेको छ। ओ सेट, खोइ जालले माछा ल्याउला भने त ढुङ्गा पो ल्याउँछ, अनि के गर्ने हो र?
खत्तम भयो, बर्बाद भयो।